हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेछौँ र क्लास 3 को म्याथमेटिक्समा आज हामी एउटा टपिक छ डिभिजन बाई वान डिजिट नम्बरको बारे स्टडी गर्न गइरहेछौँ है। अघिल्लो एउटा भिडियोमा हामीले डिभिजन भनेको के हो भन्ने कुरा हेरेका थियौँ। डिभिजन भनेको खासमा के रहेछ त? रिपिटेड सब्ट्र्याक्सन भन्ने कुरा रहेछ भन्ने कुरा हेरेका थियौँ है। र आज थोरै यहाँ डिभिजनमा अलिकति सजिलो बनाउने गरी हैन, जहिले पनि रिपिटेड सब्ट्र्याक्सन गरेर त डिभिजन गर्न अलिकति गाह्रो हुन्छ, त्यही भएर यसमा हामीले अब थोरै यसको कन्सेप्टहरू के के छ, टर्महरू भन्छ नि हैन, टर्महरू के के छ हो त्यो स्टडी गर्न गइरहेछौँ है। ल एउटा क्वेसनसँग हामी काम गरौँ। पहिलो के छ, यहाँनिर मैले लेखेँ 63 डिभाइडेड बाई 7 भनेर लेखेँ, ठिक छ। अब यो एउटा 63 डिभाइडेड बाई 7 भनेर यसलाई पढिन्छ। यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ। यहाँनिर 7 लेख्ने, यतापट्टि 63 लेख्ने र स्वाट एउटा सिधा लाइन तान्ने यहाँनिर हैन। यसरी पनि यसलाई एक्सप्रेस गर्न सकिन्छ। यो चाहिँ अलिकति डिभिजन गर्न सजिलो हुन्छ, त्यो भएर हामीले यो काम गरेर हुन्छौँ यहाँनिर है, डिभिजनको काम सजिलो हुने भएको कारण, ठिक छ। अब यहाँनिर एक दुईवटा कुराहरू छ, जस्तै यो 7लाई चाहिँ के भनेर भन्छ त भन्दा डिभाइजर भनेर भन्छ, ठिक छ। 7 भनेको डिभाइजर भन्छ यसलाई। डिभाइजर भनेको चाहिँ कस्तो हो भन्दा काम गर्ने, काम गर्ने भन्न खोजेको जसले डिभाइड गर्ने काम गर्छ है, जसले डिभाइड गर्ने काम गर्छ त्यसलाई डिभाइजर भनेर भनिन्छ, ठिक छ। र यति कुरा अहिले हेरौँ र एक दुईवटा कुरा पछि ठ्याक्कै सबै कुरा बुझिन्छ यहाँ। अब यो टेबलमा ध्यान दिउँ है। यहाँनिर 7को मैले के गरेँ त, यो 7 भन्ने जुन कुरा छ हाम्रो 7 र 63 छ है। अघिल्लो भिडियो चाहिँ एकचोटि हेर्नु होला ताकि कुराहरू अलिकति मजाले बुझ्न सकियोस्। यहाँनिर 7 छ, यतापट्टि 7 छ, 7बाट 63 तल सर्दै गर्दा 63 आउनु पर्यो। कहाँनिर 63 आइरहेछ? यहाँ 63 आइरहेछ। अब 7 कतिसँग मल्टिप्लाई हुँदा 63 हुन्छ त भन्दा 9सँग मल्टिप्लाई हुँदा 63 आउँदो रहेछ। 7को कलमबाट तल झर्दै जाने, झर्दै गर्दा 63 कहाँ आइपुग्छ? त्यहाँ पुग्ने। र केसँग मल्टिप्लाई हुँदा 63 आइरहेछ? 9सँग मल्टिप्लाई हुँदा। त्यही भएर यहाँनिर हामीले के लेख्छौँ भने नि, यहाँनिर हामीले 7 अनि यहाँ माथि 9, 7 टाइम्स 9 भनेको चाहिँ 63 हुँदो रहेछ। र यो माइनस गर्छौँ, माइनस गरेपछि यहाँ 0 भ्यालु भनेर लेख्छौँ। 63 माइनस 63 भनेको त के हुन्छ? 0 हुन्छ है। यो भ्यालु भयो। अब यहाँनिर कुराहरू बुझौँ। यहाँनिर यो 63 भनेको चाहिँ के हो त भन्दा डिभिडेन्ट हो, ठिक छ। डिभिडेन्ट भनेको के हो त? जसमाथि डिभिजनको काम भइरहेको छ त्यसलाई डिभिडेन्ट भनेर भन्छ, ठिक छ। डिभाइजर भनेको जसले डिभाइड गर्छ, डिभिडेन्ट भनेको जो माथि डिभाइडको काम भइरहेछ। 7ले के गरिरहेछ? 63लाई डिभाइड गरिरहेछ नि, 63मा टुक्रा टुक्रा पारिरहेछ 63लाई। भनेपछि जो टुक्रा टुक्रा भइरहेछ त्यो डिभिडेन्ट भयो, जसले टुक्रा पारिरहेछ त्यो डिभाइजर भयो हैन। 7 भनेको हाम्रो तरवार जस्तो, 63 भनेको हाम्रो मुला जस्तो हो। 63लाई तरवारले काटेको काटै छ, जसले काट्छ तरवारले त्यो डिभाइजर भयो, जो काटिरहेछ यहाँनिर त्यो डिभिडेन्ट भयो हैन। र त्यसपछि अब 7 भनेको तरवार हो, 63 भनेको मुला हो। अब यो मुलालाई हामीले कति टुक्रामा काट्यौँ? 9वटा इक्वल टुक्रामा काट्यौँ नि, हो त्यसलाई के भनिन्छ त भन्दा कोसन्ट भनेर भनिन्छ, ठिक छ। 63वटा थियो हामीसँग, अथवा 63 जे भने नि हुन्छ। सपोज 63वटा मुला थियो, हामीले तिनीहरूलाई चाहिँ 7जनामा भाग लायौँ, अथवा 63 सेन्टिमिटर लामो मुला थियो, 63 सेन्टिमिटर लामो मुलालाई हामीले 7जनालाई दिनुपर्ने छ। 7जनालाई दिँदा कति टुक्रा पार्यौँ भन्दा 9 टुक्रा पार्यौँ। हो, जुन यहाँ 9 भन्ने एन्सर आयो नि, कति टुक्रा पार्नु पर्ने रहेछ हैन, अथवा प्रत्येकले कति टुक्रा पाउँदो रहेछ त भन्ने कुरा जस्तो पनि हुनसक्छ। हो, 9 चाहिँ हाम्रो कोसन्ट भयो। र यहाँनिर जुन भ्यालु आयो 0, त्यसलाई के भनिन्छ? रिमाइन्डर भनेर भनिन्छ। रिमाइन्डर भनेको कति बाँकी रह्यो हैन। जस्तै बुझ्नुहोस्, तपाईँसँग 3वटा चक्लेट छ, तपाईँ 2जना हुनुहुन्छ। अब यो चक्लेट इक्वल्ली डिभाइड गर्नुपर्ने छ, तर तपाईँसँग एउटा तपाईँलाई शर्त के लाग्यो त, तपाईँले चाहिँ चक्लेटलाई आधा बनाउन पाउनु हुँदैन हैन, टोक्ने काम गर्न पाउनु हुँदैन, फुटाउने काम गर्न पाउनु हुँदैन। भनेपछि त्यो बेला तपाईँले के गर्नुहुन्छ, एउटा चक्लेट दिनुहुन्छ नि, तपाईँले एउटा चक्लेट लिनुहुन्छ, अर्को मान्छेले एउटा चक्लेट दिनुहुन्छ, किनभने आधा आधा चक्लेट त ल्याउन सकिँदैन। हो, यहाँ एउटा चक्लेट त त्यसै बाँकी रह्यो नि त, तिनवटा चक्लेटमा एउटा चक्लेट त्यसै बाँकी रह्यो। हो, यो वान चाहिँ के हुन जान्छ त? रिमाइन्डर भन्छ। रिमाइन्डरको मिनिङै के हुन्छ, अर्थ नै के हुन जान्छ त? रहने कुरा भनेर भने जस्तो हुन्छ। ठिक छ? हो, यो चाहिँ रिमाइन्डर भयो। ठिक छ, बुझ्नुभयो? डिभाइजर भनेको जसले डिभाइड गर्छ, डिभिडेन्ड भनेको जो माथि डिभाइजरले काम गरिरहेछ त्यसलाई डिभिडेन्ड भन्छ। कोसन्ट भनेको डिभाइड गरिसकेपछि प्रत्येकले पाउने इक्वल भाग, हैन, प्रत्येकले बराबर कति भाग पाउँदो रहेछन् भन्ने कुरा भयो। रिमाइन्डर भनेको प्रत्येकलाई इक्वल भाग लगाइयो, हैन, र बाँकी कति रह्यो त? अब कसैले नपाउन सक्छन्। हाम्रो म्याथको नियम भनेको चाहिँ के छ डिभिजनको भन्दा सबैले इक्वल पाउनुपर्छ र यदि इक्वल पाएर केही कदम केही कदाचित केही रह्यो भने त्यो त्यत्तिकै छोडिदिने, हैन, कहीँनिर युज हुन्छ तर त्यो त्यत्तिकै छोडिदिने, कसैलाई पनि नदिने। ठिक छ, त्यो चाहिँ हाम्रो रिमाइन्डरको काम भयो है। ठिक छ, कुरा बुझ्नुभयो यहाँनिर। अब हामीले यहाँनिर के गर्छौँ त? क्वेसनहरू छ हामीसँग यहाँनिर। यो कुरा त बुझ्नुभयो होला है, यहाँनिरको यो कन्सेप्ट बुझ्नुभयो होला। ठिक छ, यो टेबल त देखिरहेको छ, तपाईँले पनि आफ्नो टेबल बनाउनु भएको छ भन्ने मैले चाहिँ आशा लिएको छु, त्यही पनि टेबल देखिरहेको छ है। यहाँनिर अब हामीले डिभिजनको काम गर्छौँ। टेबल हेर्दै डिभिजनको कामहरू गर्न सक्नुहुन्छ। जस्तै पहिलो क्वेसन के छ भन्दा 2 डिभाइडेड बाई 8। यसको मतलब के भयो? सुरुमा 2 हेर्ने, यहाँनिर 2 यहाँनिर छ, 2बाट तल झर्दै गर्दा 8 कहाँनिर आउँछ? यहाँनिर 8 आइरहेछ। ठिक छ, आफ्नो टेबलमा हेर्नलाई कपीमा बनाएको 8 आइरहेछ यहाँनिर। अब 2ले कतिसँग मल्टिप्लाई हुँदा 8 दिँदो रहेछ त भन्दा 4सँग मल्टिप्लाई हुँदा 8 दिँदो रहेछ नि, त्यही भएर यहाँनिर 4 लेख्ने। 2 4 जा 8 हुन्छ, 8 माइनस 8 0 भयो। भनेपछि यहाँनिरबाट अब के के बुझ्न सकियो हाम्रो? यहाँनिरबाट हामीले के के बुझ्न सकियो भन्दा जस्तै 2 टाइम्स 4 भनेको 8 हुँदो रहेछ, यहाँ 0 आयो। हाम्रो डिभाइजर भनेको 2 रहेछ, हाम्रो कोसन्ट भनेको 4 रहेछ र हाम्रो रिमाइन्डर भनेको कति रहेछ? 0 रहेछ भन्ने कुरा बुझियो। दोस्रो क्वेसनमा जाउँ। 2 डिभाइडेड बाई 10 भनेर छ, हैन? 2 डिभाइडेड बाई के छ? 10 छ यहाँनिर। अब 2 डिभाइडेड बाई 10 गर्दा के हुन्छ होला? सुरुमा 2को कलम खोज्नुहोस्। 2को कलम खोज्नुभयो। अब 2को कलममा तल तल सर्दै जानुहोस्, 10 कहाँनिर आइपुग्यो? यहाँनिर आइपुग्यो 10। अब 2 र के 2लाई केसँग मल्टिप्लाई हुँदा 10 आउँदो रहेछ भन्दा 5सँग मल्टिप्लाई हुँदा 10 आउँदो रहेछ। 2 5सँग मल्टिप्लाई हुँदा 10 आउँदो रहेछ है। र हामीले यहाँनिर कति लेख्नु पर्यो? 2 5 इज, यसलाई चाहिँ 2 5 इज भनिन्छ, 2 5 इज 10। यहाँ कति आयो? 0 आयो। डिभाइजर 2 भयो, डिभिडेन्ड 10 भयो, कोसन्ट भनेको 5 भयो र रिमाइन्डर कति भयो त? 0 हुन गयो। ठिक छ, अब अर्को क्वेसनतिर जाउँ। थर्ड क्वेसनले के भनिरहेछ? 2 डिभाइडेड बाई 12 भनिरहेछ, हैन? फेरि 2कै रोमा सर्नु पर्यो, 2बाट 12 आउनु पर्यो। 2बाट 12 आउँदा तल सर्दै जानुहोस्, यो 2को रो भयो, 2बाट तल आउँदै गर्दा 12 यहाँनिर छ है, यो हाम्रो 12 भयो, हैन? देखिराख्नु भएको छ, 12 भयो। अब 2ले कतिसँग मल्टिप्लाई हुँदा 12 आइरहेछ त भन्दै 6सँग मल्टिप्लाई हुँदै 2बाट यसरी तल झर्दै जानुहोस् र 6बाट यता आउँदै गर्दा के भयो त? ठ्याक्कै 12मा पुग्न सक्यो नि। यो भनेको 2 टाइम्स 6 भनेको चाहिँ 12 भन्न खोज्यो। ठिक छ, अब यहाँनिर हामीले के लेख्नु पर्यो? 2 टाइम्स 6 भनेको चाहिँ 12 हुँदो रहेछ। रिमाइन्डर कति आयो? 0 आयो। यसको मतलब डिभाइजर भनेको 2 भयो, जसलाई डिभाइड गरिएको छ त्यो भनेको 12 डिभिडेन्ड भयो। कोसन्ट कति आयो त? प्रत्येक दुईजनाले कति इक्वल भाग पाउने रहेछन्? 6 6 इक्वल भाग पाउने रहेछन्। 6 भनेको कोसन्ट भयो र केही पनि बाँकी रहेन, त्यही भएर रिमाइन्डर 0 हुन गयो। ठिक छ, अब यहाँनिर नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनमा के छ हाम्रो? 2 डिभाइडेड बाई 18 भनेर छ। ठिक छ, 2 डिभाइडेड बाई के छ त? 18 भनेर छ। यहाँ हेरौँ, 2 डिभाइडेड बाई 18। अब 2 डिभाइडेड बाई 18 गर्दाखेरि यहाँनिर के हुन्छ होला त हेरौँ। अब सुरुमा 2को कलम पक्रिनु पर्यो। 2को कलम पक्रेर सर्र तल झर्नुहोस्। सर्र तल झर्दाखेरि 18 कहाँनिर आइपुग्यो? यहाँनिर छ 18, एक्लै बसिरहेछ है। अब 2ले 18 पाउनु पर्यो। 2ले 18 पाउनको लागि 2 आफैमा कतिचोटि एड गर्नुपर्छ होला त? 2 कतिचोटि एड हुँदा चाहिँ 9 18 आउँछ होला भन्दा त 2लाई 9चोटि एड गरियो, ठिक छ। 2लाई 9चोटि एड गरियो भने 18 आउँदो रहेछ, होइन? भनेपछि यहाँनिर हामीले के बुझ्नु पर्यो त? 2 यहाँ 9 भयो भने 18 हुँदो रहेछ, यो 0 हुन्छ, ठिक छ। यसको मतलब 18वटा सामान छ मसँग, 18वटा सामान छ, 18वटा सामान चाहिँ मैले दुईजनामा इक्वल भाग लाउँदा प्रत्येकले 9 9वटा सामान चाहिँ पाउँदो रहेछन् भन्न खोजे हो, ठिक छ। र यहाँनिर डिभाइजर भनेको 2 भयो, डिभिडेन्ड भनेको 18 भयो, कोसन्ट भनेको 9 भयो, रिमाइन्डर भनेको 0 हुन गयो। फिफ्थ क्वेसन हेरौँ। अब यहाँनिर के छ? 3 डिभाइडेड बाई 6 भनेर छ। यो भन्न खोज्यो, यसले चाहिँ के भन्न खोजिरहेछ भने 6 डिभाइडेड बाई 3, म अघि उल्टो भनिरहेको छु नि, सरी है। यसले के भनिरहेको छ? 6 divided by 3, 8 divided by 2, 10 divided by 2, 12 divided by 2, 18 divided by 2 भन्न चाहिँ खोजे हो है। ल, अब यहाँनिर 6 डिभाइडेड बाई 3 छ। 6 डिभाइडेड बाई 3 भइसकेपछि यहाँनिर हेरौँ, अब 3 छ, 3बाट सुरुमा कलमबाट 6 पुग्नुहोस्, यहाँनिर 6को कलममा पुग्यो। अब 3ले कतिचोटि एड गर्नु पर्यो, 3लाई कतिचोटि एड गर्नु पर्यो ताकि यसले 6 दियोस् भन्दा 3लाई दुईचोटि एड गर्यो भनेपछि 2 भयो, होइन? हो, यो चाहिँ हाम्रो हुन्छ यहाँ 2 भयो भने यसको मतलब 6लाई 6वटा सामान छ, 6वटा सामानलाई 3जना मान्छेमा इक्वल्ली भाग लाउनु पर्यो भने प्रत्येकले कति कतिवटा सामान पाउँदो रहेछ भने 2 टाइम्स अथवा 3 टाइम्स 2 भनेको चाहिँ 6 हुन्छ, यो 0 भयो, होइन? विभिन्न तरिकाले बुझ्न सकिन्छ, म सबै तपाईँहरूलाई भनिरहेको छु के के बुझ्न सकिन्छ भनेर। यहाँनिर अब 3 टाइम्स अर्को के छ यहाँनिर 3 अनि स्क्वायर रुटको सिम्बल भयो, यस्तो चाहिँ नलेख्नु होला, ठ्याक्कै यसो गर्ने हल्का बाङ्गो बनाउने है। यहाँनिर 9 छ, यो मतलब 9 डिभाइडेड बाई 3 भनेर भन्न खोजे हो, ठिक छ। 9 डिभाइडेड बाई 3। अब यसलाई टेबलै नहेरी पनि तपाईँहरूले मल्टिप्लिकेसनको टेबल याद छ भने गर्न सक्नुहुन्छ। कसरी त? जस्तै अब तपाईँले 9 पाउनु पर्नेछ, होइन? 9 पाउनको लागि 3लाई कतिचोटि मल्टिप्लाई अथवा 3लाई कतिचोटि एड गर्नु भने 9 पाउनुहुन्छ, 3लाई 3 पटक एड गर्नु भने 9 पाउनुहुन्छ भनेपछि यहाँ 3 गर्यो, 3लाई 3 पटक एड गर्यो भने 9 पाइन्छ, यहाँनिर आउँछ 0। यहाँ पनि त्यही त हो, तपाईँले 9 खोज्नु पर्यो, 3बाट यता तल झर्नु कन्सेप्टै त्यही हुन जान्छ है। एक दुईवटा कन्सेप्ट यही कन्सेप्टले हेरौँ न त है एकचोटि। अर्को छ यहाँनिर 3 अनि यहाँ के छ 18 छ। यसको मतलब यसले के भनिरहेछ, 3लाई कति पटक एड गर्दाखेरि 18 आउँछ त भन्ने कुरा सोधिरहेछ। 3लाई 3 पटक एड गर्दा 9 आउने रहेछ, होइन? 3लाई 4 पटक एड गर्यो भने 12 आउँछ, 3लाई 5 पटक एड गर्यो भने 15 आउँछ र 3लाई 6 पटक एड गर्यो भने के आउँछ त 18 आउन जान्छ, होइन? भनेपछि मैले 3लाई 6 पटक एड गरेँ भने 18 दिन्छ यसले, यहाँ 0 आयो, ठिक छ। यो कन्सेप्ट पनि गलत चाहिँ छैन है, तर जे होस् तपाईँहरूले यो चाहिँ याद गरे जस्तो मात्रै हुन्छ, होइन? हो, एक्जामको टाइममा यो तपाईँहरूले अलिकति कहिलेकाहीँ यसले सपोर्ट गर्न सक्छ, टाइम कम भइरहेको हुनसक्छ, होइन? र डिभिजनको प्रब्लमले अलिकति दिमाग खराब गरिरहेको हुनसक्छ, त्यो बेलामा गर्न सकिन्छ। नेक्स्ट भनेको के छ त हामीसँग 3 र यहाँनिर के छ त 24 भनेर छ, होइन? 3 24 भनेर छ। अब यहाँनिर तपाईँहरूले 3 24 गर्नुभयो भने यहाँनिर अब टेबलबाट हेरौँ, तपाईँ 3 को लिनुभयो, यहाँ 3 लिएर तल सर्दै सर्दै जाँदा 24 यहाँनिर छ है, 24 यतापट्टि आइपुग्यो। अब 24 यहाँनिर आइपुग्यो भनेपछि 3ले कतिसँग, 3लाई कतिचोटि एड गर्दा चाहिँ 24 आउँछ होला भन्दा 3लाई 8 पटक एड गर्दा 24 आउँछ। 3लाई 8 पटक एड गर्नुभयो भने उसले 24 दिन्छ, ठिक छ, 0 आउँछ यहाँनिर, ठ्याक्र्याक्क आउँछ है। 3लाई 8 पटक एड गर्यो भने चाहिँ हामीले 24 पाउँछौँ भनेर भनिरहेछ यसले। हो, यहाँनिर अब डिभाइजर डिभिडेन्ड त तपाईँहरूले भेट्न सकिहाल्नुहुन्छ। हामीले यति क्वेसन्सहरू गऱ्यौँ, अर्को क्वेसन्स हेरौँ। अब यहाँनिर हाम्रो अर्को क्वेसन भनेको के छ त 3 छ अनि 27 छ है, 3 27 छ। अब 3को टेबलबाट तल सर्दै जानुहोस्, सर्दै जाँदा 27 यहाँनिर आउँछ है।
27 यहाँनिर आइपुग्यो हाम्रो 27। अब 3लाई कति पटक एड गर्दा 27 आउँछ भन्दा 3लाई 9 पटक एडिसन गऱ्यौँ भने चाहिँ उसले हामीलाई 27 दिँदो रहेछ। ठिक छ, 3लाई 27 पाउनको लागि 9 पटक एड गरियो भने, ठिक छ, भनेपछि 3 9 इज 27, कति आउँछ? 0। यसको मतलब 27लाई तपाईँ 27वटा तपाईँसँग चक्लेट छ, 3जना साथीमा इक्वल्ली तपाईँले डिभाइड गर्नु पर्यो भने तपाईँहरूले प्रत्येक साथीले 9 9वटा चक्लेट दिनुहुन्छ भन्न खोज्या हो। अब अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसन भनेको हाम्रो के छ त यहाँनिर? 4 अनि 24 भनेर छ, 4 र 24 भनेर छ। ठिक छ, यो क्वेसन पनि तपाईँहरूले सजिलैसँग बुझ्न सक्नुभयो होला होइन, त्यस्तो गाह्रो त केही पनि छैन यहाँनिर, सजिलो। यो सबै क्वेसन्सहरू जस तपाईँहरूले सजिलैसँग गर्न सकिहाल्नुहुन्छ। थोरै कहिलेकाहीँ प्रब्लम हुनसक्छ, त्यस्तो प्रब्लमहरू आउँदाखेरि चाहिँ तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ होइन, नभए प्रब्लमहरू आफैमा गाह्रो हुँदैनन्। तपाईँहरूले म्याथको प्रब्लमहरू होइन यो त कति गाह्रो म्याथको प्रब्लम जस्तो लाग्न सक्छ, तर म्याथको प्रब्लम आफैमा कहिले पनि गाह्रो हुँदैन। के हुनसक्छ भन्दा त्यहाँनिर जसले एक्सप्लेन गरिराख्नु भएको छ उहाँले तपाईँहरूलाई सल्भ गर्ने आइडियाहरू चाहिँ दिन अलिकति अप्ठ्यारो भइरहेको हुनसक्छ होइन। तपाईँले आइडिया दिँदाखेरि त्यो आइडिया चाहिँ तपाईँले युज गर्न नसकेको हुनसक्छ। प्रत्येक स्टुडेन्टको युज गर्ने तरिका, कुनै पनि आइडिया युज गर्ने तरिका बेग्ला बेग्लै हुन्छ होइन, त्यो अनुसार हेर्नुपर्ने हुन्छ। तपाईँले आफ्नै आइडिया पनि डेभलप गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ। ल, 4 डिभाइडेड बाई 24 छ। अब 4को कलमबाट तल सर्दै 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 जाने, यो 4को कलम लिनु पऱ्यो, जसले डिभाइड गरिरहेछ त्यसको कलममा सर्ने, कतिमा छ? 24मा आएर टक्क रोकिने है। अब 4 कति जा 24, अथवा 4लाई कतिपटक एड गऱ्यो भने 24 आउँछ ल भन्दा 4लाई 6 टाइम्स हामीले एड गऱ्यौँ भने उसले हामीलाई 24 दिन्छ। ठिक छ, 4लाई हामीले 6 टाइम्स एड गऱ्यौँ भने उसले हामीलाई 24 दिने रहेछ। भनेपछि यहाँनिर के हुन्छ? 4 टाइम्स 6 भनेको 24 हुने रहेछ। यहाँनिर 0 आयो रिमाइन्डर। ठिक छ, यहाँनिर हाम्रो रिमाइन्डर 0 आउन गयो। यसको मतलब 24वटा सामान छ, 24वटा सामानलाई तपाईँले 4जना मान्छेमा डिभाइड गर्नुपर्ने छ भने त्यति बेला कति कतिवटा सामान पाउँदो रहेछ प्रत्येकले भन्दा 6 6वटा सामान पाउने रहेछ पनि भन्न खोजे हो है। नेक्स्ट क्वेसन हेरौँ। अब 4 छ, यतापट्टि 28 भनेर छ है। अब 28 हेरौँ। यहाँ 4 छ, 4बाट कलमबाट तल सर्दै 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 जानुहुन्छ, यहाँनिर तपाईँ कहाँ पुग्नुभयो? 28मा पुग्नुभयो। ठिक छ, अब 4लाई कतिसँग मल्टिप्लाई गर्दा चाहिँ 28 आउँछ होला भन्दा 4ले 7सँग मल्टिप्लाई गर्दा 28 दिन्छ। 4ले 7सँग मल्टिप्लाई गर्यो भने चाहिँ के हुन्छ त? 28 दिन्छ। भनेपछि यहाँनिर 4 टाइम्स 7 भनेको कति आउँछ? 28 भनेर आउँछ, 0। यसको मतलब तपाईँसँग 28वटा सामान छ भने होइन, तपाईँले त्यो सामान 4जना विद्यार्थीमा इक्वली डिभाइड गर्नुपर्ने छ भने तपाईँले त्यति बेला प्रत्येक स्टुडेन्टलाई 7 7वटा सामान दिन सक्नुहुन्छ भन्न खोजे हो। ठिक छ, त्यसै गरी अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर 4 छ अनि 32 छ है, 4 र 32 छ। अब यहाँनिर खोज्नुहोस्, 4को कलम छ, 4को कलमदेखि सर्दै जाँदा 32 कहाँ आउँछ? यहाँनिर 32 आइपुग्यो। अब 4लाई कतिचोटि एड गर्दा 32 आउँछ त भन्दा 4लाई 8 पटक एड गर्दाखेरि 32 आउँछ। 4लाई 8 टाइम्स एड गर्दा चाहिँ 32 आउने रहेछ। भनेपछि हामीले यहाँनिर के लेख्नु पर्यो? 8 भनेपछि यहाँ 32 भयो। अथवा यसलाई बुझ्दाखेरि 4लाई तपाईँले 8 पटक एड गर्नु भने 32 आउँछ, यो एउटा कुरा भयो होइन। त्यसै गरी 32वटा सामान छ, 32वटा सामान तपाईँले 4जना मान्छेमा इक्वली डिभाइड गर्नु पर्यो भने सबै मान्छेले कति पाउँदो रहेछ? प्रत्येकले 8 8वटा सामान पाउँदो रहेछ पनि भन्न खोजे हो। ठिक छ, प्रत्येकले 8 8वटा सामान पाउँछ पनि चाहिँ भन्न खोजे हो। अब नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो 13 नम्बर, 13 नम्बरमा के छ हाम्रो? 5 छ र 15 छ यहाँनिर। ठिक छ, 5 15। अब यहाँनिर हामीले 5को कलम हेर्नु पर्यो है, 5को कलम हेरौँ। 15 कहाँनिर छ? यहाँनिर छ 15। ठिक छ, 5 छ, 15 छ। अब 5 15 यहाँ आयो, 5ले कति टाइम्स एड गर्दाखेरि 15 आउँछ भन्दा 5 चाहिँ 3 टाइम्स एड गर्दा 15 आउँछ। ठिक छ, 5 3 टाइम्स एड गर्दा यहाँनिर हामीसँग 15 आउने गर्छ, ठिक छ। सो हामीले यहाँनिर के लेख्न सक्छौँ? 5 टाइम्स 3 is 15 भनेर लेख्न सक्छौँ। यतापट्टि कति भयो? 0 हुन गयो। यसको मतलब के हो त? 5 टाइम्स 3 भनेको 15 भयो। 5लाई 3 पटक एड गर्दा 15 आउँछ, अथवा 5लाई 3 पटक एड गर्दा 15 आउँछ, अथवा 15वटा सामान तपाईँले 5जना मान्छेमा इक्वल्ली डिभाइड गर्नु पर्यो भने प्रत्येक मान्छेले कतिवटा सामान पाउने रहेछ त भन्दाखेरि प्रत्येक मान्छेले चाहिँ तिन तिनवटा सामान पाउने रहेछ, ठिक छ। प्रत्येक मान्छेले तिन तिनवटा सामान पाउने रहेछ भन्न खोज्या हो। अब नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो नेक्स्ट क्वेसन भनेको के छ त? 5 डिभाइडेड बाई 10 भनेर छ। 5 डिभाइडेड बाई 10, यसको मतलब 5को कलमबाट तल सर्दै जाने, यहाँ 10सम्म आइपुग्यो। ए 10सम्म आइपुग्यो। 5लाई कति पटक एड गर्दा 10 आउँछ त? 5लाई कति पटक एड गर्यो भने 10 आउने रहेछ त? 2 पटक। भनेपछि हाम्रो यही लेख्नु पर्यो, 5 टाइम्स 2 भनेको 10 आउँछ, यहाँनिर 0 आइपुग्यो। यसको मतलब के भन्न खोज्या हो? तपाईँले 5लाई 2 पटक एड गर्नुभयो भने 10 दिन्छ, 5लाई 2 पटक एड गर्नुभयो भने 10 दिन्छ पनि भन्न खोज्या हो। अथवा 10वटा सामान छ, 10वटा सामान चाहिँ तपाईँले 5जना मान्छेमा इक्वल्ली डिभाइड गर्नुभयो भने प्रत्येकले दुई दुईवटा सामान पाउँछ। त्यो कन्सेप्ट अनुसार पनि हेर्न सकिन्छ, होइन? तपाईँलाई कुन कन्सेप्ट ठिक लाग्छ त्यो कन्सेप्ट अनुसार काम गर्नु है। अरूले होइन यसरी चाहिँ गर्दा हुन्छ भनेर नमान्ने कहिले पनि। आफ्नो कन्सेप्ट ठिक छ, होइन, आफ्नो कन्सेप्ट चेक पनि गराउनु पर्छ। सरहरूसँग सोध्ने, यसरी सोच्दा ठिक हुन्छ कि हुँदैन, होइन? किनभने त्यो कन्सेप्ट जहिले सही हुन्छ भन्ने छैन, गलत पनि भएको हुनसक्छ, होइन? त्यो भएर तर आफ्नै कन्सेप्ट अनुसार चाहिँ काम गर्ने। नेक्स्ट क्वेसन भनेको हाम्रो 5 छ, यहाँनिर 20 छ है, 5 20 छ। अब 5को कलम छ, 5को कलमबाट तल सर्दै जाने, यहाँ कहाँनिर आइपुग्छ? 20मा आइपुग्यौँ हामी। अब 5लाई कति पटक एड गर्यो भने 20 पाइन्छ त भन्दा 5लाई 4 पटक एड गरियो भने चाहिँ 20 पाउन सकिन्छ, ठिक छ। 5लाई 4 पटक एड गरियो भने 20 पाउन सकिन्छ। यसको मतलब 5 टाइम्स 4 भनेको 20 हुन्छ। यहाँनिर 0 आइपुग्यो है। यसको मतलब 5लाई 4 पटक एड गर्यो भने 20 आउँछ, अथवा 20लाई हामीले 5जना मान्छेमा डिभाइड गर्नु पर्यो भने के हुन्छ त? 20लाई 5जना मान्छेमा डिभाइड गर्दा प्रत्येक मान्छेले चार चारवटा सामान पाउँछ भन्न पनि खोज्या हो, ठिक छ। यो कन्सेप्ट अनुसार पनि बुझ्न सकिन्छ है। यो क्वेसन पनि सकियो। अब नेक्स्ट क्वेसनतिर जाउँ। के छ त? 5 छ अनि यहाँनिर 40 छ, 5 40 छ यहाँनिर, ठिक छ। अब यहाँनिर हामीले 5 र 40 गऱ्यौँ। 5देखि कलम सर्दै सर्दै हामी 40मा आइपुग्नु पर्यो। कहाँ छ 40? यहाँनिर छ है। 5बाट तल सर्दै गर्दा यहाँनिर 40मा आइपुग्यौँ हामी। अब हामीले 5लाई कति पटक एड गर्दाखेरि 40 आइपुग्छ? 5लाई कति पटक एड गरिराख्दाखेरि हाम्रो 40 आइपुग्छ त भन्दा 5लाई हामीले 8 पटक एड गऱ्यौँ भने 40 आइपुग्छ, ठिक छ। 5लाई हामीले 8 पटक एड गऱ्यौँ भने 40 आइपुग्छ। यहाँनिर हामीले के लेख्छौँ? 5 टाइम्स 8 भनेको चाहिँ 40 हुन्छ, ठिक छ। अथवा हामीले 40वटा सामान लियौँ, 40वटा सामान 5जना मान्छेमा इक्वल्ली डिभाइड गर्ने हो भने, 40वटा सामान 5जना मान्छेमा इक्वल्ली डिभाइड गर्न सक्ने हो भने प्रत्येक मान्छेले चाहिँ 8वटा सामान पाउने रहेछन् भनेर पनि भन्न खोज्या हो, ठिक छ। यो एउटा भयो। नेक्स्ट क्वेसन के छ हाम्रो? 6 छ अनि यहाँनिर 12 छ है। 6 छ, 12 छ। अब 6को कलमबाट तल सर्दै जाँदा 12 यहाँनिर छ है, 12 यहाँनिर भयो। अब 6लाई कतिचोटि एड गर्दा 12 आउँछ त? दुईचोटि एड गर्दा 12 आउँछ, होइन? 6लाई दुईचोटि एड गर्दा चाहिँ के हुन्छ? 12 आउँछ। भनेपछि 6 टाइम्स 2 भनेको 12 हुन्छ है। यहाँनिर अब अरू अरू क्वेसन्सहरू आउँदाखेरि मैले अझै मजाले एक्सप्लेन गरिदिन्छु है। यहाँनिर अब तपाईँहरूले रिमाइन्डरको प्रब्लम्सहरू देखिराख्नु भएको छैन, कहाँ छ रिमाइन्डरको, कहाँ छ रिमाइन्डर भनेर भन्नु होला। तर रिमाइन्डरको प्रब्लम्स अलिकति पछि आउँछ, त्यो कन्सेप्ट्सहरू हामी हेर्छौँ है। रिमाइन्डरको कन्सेप्ट्सहरू यहाँनिर सबै जिरो नै छ, के जहिले रिमाइन्डर जिरो नै आउने हो त जस्तो लाग्न सक्छ, होइन, रिमाइन्डरको भ्यालु पनि आउँछ तर अलिकति पछि। यहाँनिर कति भयो? जिरो भयो। यसको मतलब 6लाई दुई पटक एड गर्यो भने, 6लाई दुई पटक एड गर्यो भने 12 आउँछ, अथवा 12लाई 6जना मान्छेमा डिभाइड गर्नु पर्यो भने प्रत्येकले दुई दुई भ्यालु पाउँछ भनेर भन्न खोज्या हो।
अर्को क्वेसन हेरौँ। अब यहाँनिर हाम्रो अर्को क्वेसन भनेको हाम्रो ल यहाँनिर के छ त? 6 छ अनि 24 छ है। 6 24 छ, 6 अनि 24, 6 र 24। यहाँनिर 6 छ, तल सर्दै जाँदा यहाँनिर 24 छ। भनेपछि 6लाई कतिचोटि एड गर्दा 24 आउने रहेछ त भन्दा 6लाई 4 पटक एड गर्यो भने 6 plus 6 plus 6 plus 6, 4 पटक एड गऱ्यो भने 24 आउने रहेछ। यही लेखौँ, 6लाई 4 पटक एड गऱ्यो भने 24 आउँछ है। यहाँनिर 0 हुने भयो। र यहाँबाट के बुझ्न सकियो त भन्दा हाम्रो 24वटा केही मेटेरियलहरू छन्। त्यो 24वटा मेटेरियल चाहिँ हामीले चारजना मान्छे, सरी 6जना मान्छेमा इक्वली डिभाइड गर्दाखेरि प्रत्येकले कति पाउँदो रहेछ त? प्रत्येकले चार चारवटा सामान पाउँदो रहेछ भन्न खोज्या हो है। अब अर्को क्वेसन चाहिँ हामी यत्तिकै गरौँ है त, ट्राई गरौँ। टेबलहरू याद गर, 6 42 छ। अब 6लाई 6बाट 42 पाउन कति जानु पर्यो? यहाँनिर हेर्नुहोस् त, 6बाट 4 टाइम्स गयो भने 24 पाउँछ होइन। 6बाट 4वटा 6 एड गर्दा 24 पाउँछ। 5वटा 6 एड गऱ्यो भने के होला? 24 प्लस 6 गरे जस्तो 30 आयो होइन। 5चोटि एड गर्दा, 6चोटि एड गर्दा 36 आउँछ, 7चोटि एड गर्दा 42 आउँछ। भनेपछि यहाँ 42 आयो। यसको मतलब के हो त? तपाईँले 42वटा केही मेटेरियलहरू छ, 42वटा मेटेरियल 6जना स्टुडेन्ट्समा इक्वली डिभाइड गर्दाखेरि, 6वटा स्टुडेन्ट्समा 42वटा मेटेरियल्सहरू इक्वली डिभाइड गर्दाखेरि प्रत्येकले कतिवटा मेटेरियल पाउने रहेछन् भन्दा सात सातवटा मेटेरियलहरू पाउने रहेछन् भन्ने कुरा हो। कुरा बुझ्नुभयो? त्यसै गरी अर्को क्वेसन पनि यसरी नै ट्राई गरौँ। यहाँनिर के छ? 6 छ, 54 छ है। यहीँबाट सर्दै जाउँ न। 6 6 7चोटि एड गऱ्यो भने 42 हुने रहेछ। अब 8चोटि एड गऱ्यो भने 42 प्लस 6 भनेको 48 हुन्छ। 9चोटि एड गऱ्यो भने 48 प्लस 6 भनेको 54 हुन्छ। त्यसैले 6 टाइम्स 9 भनेको 54 हुन जान्छ। यहाँनिर 0 आइपुग्यो है। यसको मतलब यसले के भनिरहेछ त भने तपाईँले 6 54वटा सामान छ, 50वटा सामान तपाईँले 6जना मान्छेमा इक्वली डिभाइड गर्नुभयो भने प्रत्येकले कतिवटा पाउने रहेछन् त? नौ नौवटा सामान चाहिँ पाउने रहेछन् है भनेर भन्न खोज्यो। ठिक छ, प्रत्येकले के गर्ने रहेछ? नौ नौवटा सामान पाउने रहेछन् है। अब अर्को क्वेसनतिर जाउँ। यहाँनिर के छ? 7 छ, 21 छ है। अब टेबल हेरौँ एकचोटि। 7बाट, यो 7को कलमबाट तल सर्दै जाने, 21 यहाँनिर छ है, 21 यहाँनिर छ। 7लाई कतिचोटि एड गर्दा 21 आउँदो रहेछ? 7लाई आफैसँग कतिचोटि एड गर्दा? 3चोटि। भनेपछि हामीले यहाँनिर के लेख्न सक्यौँ त? 7 टाइम्स 3 भनेको चाहिँ 21 हुन्छ। 7 टाइम्स 3 भनेको 21 हुन्छ। अथवा 21लाई 7जना मान्छेमा इक्वल भाग लाउने हो भने, 21लाई 7जना मान्छेमा इक्वल भाग लाउने हो भने के हुँदो रहेछ त? तिन तिनवटा सामान पाउँदो रहेछ सबैले है। यही कुरा भन्न खोजेँ यहाँनिर। यो अर्को प्रब्लम पनि भयो। त्यसपछि अर्को हेरौँ, यहाँनिर 7 छ अनि 35 छ, 7 छ अनि 35 छ। अब यहाँनिर टेबल हेरौँ एकचोटि फेरि। 7 र 35 छ, यहाँ 7 छ, 7बाट तल सर्दै सर्दै जानुहोस्, यहाँनिर 35 आइपुग्यो है। अब 7लाई कति पटक एड गर्दाखेरि 35 आउँदो रहेछ? 7 प्लस 7 प्लस गर्दाखेरि 5 टाइम्स एड गर्दा 35 आउने रहेछ होइन। भनेपछि 7 कति छ? 35, 7 5 is 35 हुँदो रहेछ, 0 भयो। 35लाई 7जना मान्छेमा इक्वली डिभाइड गर्नुभयो भने प्रत्येकले 5 5 पाउने रहेछन्। ल, यति भयो। अब 7 छ यहाँनिर, 63 छ है। हेरौँ एकचोटि, 7 छ, 63 छ। यो 7को टेबलबाट तल सर्दै सर्दै जाने, तल जाँदै जाँदै गर्ने, तल जाँदै गर्दा 63 यहाँनिर आइपुग्यो, यहाँनिर 63 आइपुग्यो। अब 7लाई कति पटक उसँगै एड गर्दाखेरि 63 पाउँदो रहेछ त भन्दा 9 पटक एड गर्नु पऱ्यो। 7 चाहिँ 9 पटक एड गर्दाखेरि 63 आउँदो रहेछ। त्यही भएर यहाँनिर हामीले के लेख्छौँ त? 7 टाइम्स 9, 7 टाइम्स 9 भनेको 63 हुन्छ। ठिक छ, यो भयो होइन। सजिलो कुराहरू छ, त्यस्तो गाह्रो त कहीँ पनि भएन होला। गाह्रो भयो भने तपाईँहरूले क्वेसन सोध्न त सकिहाल्नुहुन्छ नि है। ल, यो एउटा क्वेसन भयो अर्को। अब नेक्स्ट क्वेसनतिर जाउँ हामी।
8 हाम्रो कतिसम्म पुग्यो? 23सम्म पुगेछ है। हामीले रोमन न्युमेरल्स पनि पढाएको थियौँ नि है। तपाईँहरूले हामी कुन कुन नम्बरमा छौँ भनेर एकचोटि हेर्नु होला है। म रोमन न्युमेरल्स युज गरिरहेको छु यहाँनिर। रोमन न्युमेरल्सको प्र्याक्टिस पनि भयो। तपाईँहरूले यहाँनिर रोमन न्युमेरल्स तरिकाले लेख्दाखेरि प्र्याक्टिस पनि हुन्छ नि त होइन। अब म चाहिँ कति नम्बरमा गइरहेको छु भन्दा 24 नम्बरमा छु। XX भनेको 20, आइभी भनेको 4 होइन, 24 नम्बरमा छु है। के भनिरहेको छ त क्वेसनले भन्दा 8 छ अनि 24 छ, 8 छ अनि 24 छ। अब 8को टेबल हेरौँ। 8को कलमबाट तल सर्दै गर्दा 24 यहाँनिर छ है, यो 24 भयो। अब 8 कतिचोटि एड गर्दा 24 हुन्छ? 8 प्लस 8 गर्दा 16, अर्को एड गर्दाखेरि 24 हुन्छ भने चाहिँ 8 टाइम्स 3 भनेको चाहिँ 24 हुन्छ। 8 टाइम्स 3 भनेको 24 हुन जान्छ। 24वटा सामान 8जना मान्छेमा इक्वल भाग लाउने हो भने, 24वटा सामान 8जना मान्छेमा इक्वल्ली भाग लाउने हो भने प्रत्येकले 3-3वटा सामान पाउँदो रहेछन्। यसरी पनि बुझ्न सकिन्छ। अब हामी छौँ 25 नम्बरमा। 8 छ यहाँनिर, 56 छ है, 8 र 56 छ। अब 8 कति छ 56 गन्दै जानुहोस्। 8 7 जा 56 हुन्छ भनेपछि 8लाई 7 पटक 8 plus 8 plus 8 plus 8 हामीले 7 टाइम्स गऱ्यौँ भने हामीले 56 पाउन सक्छौँ। ठिक छ, यो भयो। त्यसै गरी अर्को पनि एकदम ऱ्यापिड फायरमा है, 8 64 छ। अब 8लाई कतिपटक उसँगै एड गऱ्यो भने 64 पाइन्छ होला त? यहाँनिर यताको हेल्प लिने, यसो हेर्ने, 56 छ, 56मा मैले अर्को 8 एड गरेँ भने त यसले 64 दिन्छ। भनेपछि 8लाई मैले 8 पटक एड गरेँ भने 64 दिन्छ यसले होइन। अथवा 64वटा सामान छ, 64वटा सामान मैले 8जनामा डिभाइड गर्नु पऱ्यो इक्वल्ली भने मैले के पाउँछु त? 64 पाउँछु भनेर यसले भनिरहेको छ यहाँनिर। ठिक छ, यो पनि बुझ्नुभयो, यो पनि तपाईँहरूले बुझिसक्नुभयो है। ल ठिक छ, अब अर्को क्वेसनतिर जाउँ हामी। अर्को क्वेसन भनेको हाम्रो 27 नम्बरको 9 छ, 45 छ है। एकचोटि टेबल चाहिँ हेरौँ है। 9 छ, 45 छ। यो 9को कलमबाट तल सर्दै जाने, 45 कहाँनिर छ है? यहाँनिर लुकेर बसिरहेछ 45 है। अब 9 टाइम्स 40, 9 कति छ 45, 9लाई कतिचोटि एड गर्दा 45 आउँछ भन्दा 9लाई 5चोटि एड गरियो उहीसँग, 9 प्लस 9 गरियो भने 18 आउँछ। सरी, 9 प्लस 9 गऱ्यो भने 18 आउँछ। 9 प्लस 9 प्लस 9 गऱ्यो भने 27 आउँछ। 9लाई 4चोटि एड गऱ्यो भने 36 र 9लाई 5चोटि एड गऱ्यो भने कति आउँछ? 45 आउँछ। ठिक छ, यहाँनिर हामीले के लेख्न सक्छौँ? 9 टाइम्स 5 भनेको 45 आउँछ है। अर्को के छ हामीसँग? अर्को हेरौँ यहाँनिर, यो 27 भयो, यतापट्टि 28 नम्बरको छ 9 अनि यहाँनिर 63 भनेर छ। अब 9 63 भनेपछि यहाँनिर हेर्नुहोस्, 9को कलमको तल झर्दै जाऊँ, 63 यहाँनिर छ है, 63 यहाँनिर छ। 9लाई कतिचोटि एड गर्दा 63 आउँछ? 9लाई 7 पटक एड गर्दा 63 आउँछ। भनेपछि 9 7 जा 63 हुन्छ अथवा 9 टाइम्स 7 भनेको 63 हुन्छ। ठिक छ, यसले हामीलाई के कन्सेप्ट दिन खोजिरहेछ, के मिनिङ दिन खोजिरहेछ होला, यसो सम्झिनुहोस् त एकचोटि। हामीले यहाँ 9 45मा 45लाई 9जना मान्छेमा डिभाइड गऱ्यौँ भने पाँच पाँचवटा सामान पाउँछन् सबैले। त्यसै गरी 63वटा सामान चाहिँ 9जनामा डिभाइड गर्न खोज्यौँ भने प्रत्येकले सात सातवटा पाउने रहेछन् इक्वल्ली भन्ने जस्तो कुरा भयो होइन। त्यसपछि हाम्रो अर्को क्वेसन छ यहाँनिर 9 छ, 72 छ। अब यहाँनिर 9लाई 7 पटक एड गर्यो भने 9 प्लस 9 प्लस 9 गर्दै 7 पटक गऱ्यौँ भने 63 आउँछ होइन। फेरि एकचोटि एड गऱ्यौँ भने अर्को 9 एड गऱ्यौँ भने 72 आउँछ। भनेपछि 8 गऱ्यो भने 72 आउँछ। 9लाई 8 पटक एड गर्दा 72 आउन जान्छ। यसको मतलब यहाँनिर के भयो त? तपाईँले 72वटा सामान छ, त्यो 72वटा सामान चाहिँ 9जनामा भाग गरेर लाउनु भयो भने तपाईँले के पाउनुहुन्छ? तपाईँले यहाँनिर हाम्रो 72 जनामा लाउनु भयो भने तपाईँले यहाँनिर आठ आठवटा सामान पाउनुहुन्छ, सबैले आठ आठवटा सामान पाउनुहुन्छ भन्न खोजे हो। लास्ट क्वेसन छ अब हाम्रो 81। अब यो पनि यहीँबाट हेर्नुहोस्, आठचोटि एड गर्दा 72, अर्को एकचोटि एड गर्दाखेरि 81 आउँछ भने चाहिँ नौलाई नौ पटक नौसँग एड गरियो भने 81 आउँछ है। यहाँनिर कति भयो? जिरो हुन गयो, ठिक छ। हो, यो एउटा भयो एप्रोच, होइन? हामीले हेऱ्यौँ, यहाँनिर हामीले लगभग 30वटा क्वेसन्सहरू जति हेऱ्यौँ है। सो यहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला, हामीले टेबलको युज गऱ्यौँ, होइन? धेरै कता कतै गन्जागोल पनि भयो होला है, तर मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो। बुझ्नु भएन भने तपाईँहरूले हामीलाई के गर्न सक्नुहुन्छ? कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो नम्बर भनेको त तपाईँहरूलाई याद होला, 9849595895मा कल गर्न सक्नुहुन्छ है। So thank you for watching.